नमस्ते, स्वागत छ तपाईँलाई हाम्रो नयाँ भिडियोमा। आजको भिडियोमा चाहिँ हामीले हाम्रो फार्ममा बिहानको समयमा गर्ने कार्यहरू चाहिँ हामीले देखाउन खोजिरहेको छौँ। हामीले बिहान चाहिँ के के कामहरू गर्छौँ त भनेर चाहिँ हामीले यो भिडियोमा चाहिँ राख्दैछौँ। तपाईँहरूले हाम्रो भिडियो फेसबुक पेज मार्फत हेर्दै हुनुहुन्छ भने हाम्रो पेजलाई लाइक गरेर फलो गरेर हामीसँग जोडिनु होला र यो भिडियो युट्युबमा हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनु होला।
हामीले बिहानको समयमा सबैभन्दा छिटो गर्ने काम भनेको चाहिँ सानो पाठापाठीहरूलाई चाहिँ विशेष गरेर दुध खानको लागि माउसँग छोड्ने गरिन्छ। उनीहरू चाहिँ छिटै भोक लाग्ने भएकोले चाहिँ हामीले सर्वप्रथम चाहिँ त्यो माउसँग छोड्ने गर्छौँ। त्यसपछि चाहिँ खोर फोहोर भइरहेको हुन्छ, बेलुका चाहिँ घाँस खुवाएको हुन्छौँ हामीले। अहिले चाहिँ मुठा खरहरूलाई नै मुठा मुठा नै राखिदिने गर्छौँ, त्यो डोरीमा बाँधेर चाहिँ झुन्डाइदिने गर्छौँ। त्यो चाहिँ वेस्टेज भयो भने डुँडमै झर्छ होइन, त्यही भएकोले त्यो घाँसहरू चाहिँ हामीले यसरी डोकोमा निकालेर चाहिँ डुँडहरू सफा गर्ने गर्छौँ। बिहानको समयमा चाहिँ हामीले सबभन्दा पहिले गर्ने भनेको चाहिँ वेस्टेज भएको घाँसहरूलाई निकालिदिन्छौँ त्यहाँबाट बाहिर। घाँसहरूलाई चाहिँ यसरी निकालेर हामीले चाहिँ त्यहाँबाट सफा गरिदिन्छौँ। त्यसपछि अब घाँसको चाहिँ त्यो दाना खुवाउनको लागि डुँड पनि हामीले विभिन्न खालका त्यो घाँसको टुक्राहरू चाहिँ यसरी रहिरहन्छ नि त, डुँडमा झर्छ। त्यही भएकोले हामीले डुँडलाई पनि सर्लक्क चाहिँ कपडाले सफा गरिदिने गर्छौँ। त्यसपछि चाहिँ दाना खुवाउनको लागि सजिलो हुने भएकोले हामीले चाहिँ डुँडलाई मजाले यसरी सफा गरिदिने गर्छौँ। देखिरहनु भएको छ तपाईँहरूले, यो दाना चाहिँ वेस्टेज जान्छ नि त, त्यहाँ धुलोहरू भयो, घाँसको टुक्राहरू भयो भने राम्रोसँग खाँदैन। त्यो भएकोले हामीले यो डुँडलाई चाहिँ मस्त सफा गरिदिने गर्छौँ। अनि त्यसपछि यो खोरहरू पनि फोहोर भइरहेको हुन्छ, रातभरि चाहिँ बाख्राहरूले मड्कुलाहरू त्यहीँ गर्ने हुन्छ होइन, प्लस घाँसको वेस्ट त्यो टुक्राहरू पनि त्यहीँ झर्छ नि त। त्यही भएकोले त्यसपछि हामीले खोरलाई चाहिँ मजाले सफा गरिदिने गर्छौँ। दिनको एकचोटि चाहिँ हामीले खोर सफा गर्छौँ प्रायः बिहानको टाइममा, र धेरै फोहोर भयो भने हामीले बेलुकाको समयमा पनि खोर चाहिँ सफा गरिदिने गर्छौँ। बाख्राहरू अरू जनावरभन्दा अलिकति शौखिन हुने भएकाले, सफामा बस्ने भएकाले हामीले उनीहरू बस्ने ठाउँ चाहिँ एकदमै सफा राखिदिनु पर्ने हुन्छ। त्यही भएकोले हामी चाहिँ खोरहरू सफा गरिरहेको छौँ। देखिरहनु भएको छ, हामी चाहिँ खोर सफा गरिरहेको अवस्थामा छौँ अहिले चाहिँ। अब हामीले खोर चाहिँ सफा गरिसकेका छौँ अहिले, र बाख्राहरू चाहिँ दानाको वेटिङमा बसिरहेछ। अब दाना खुवाउने समय भइरहेछ, त्यही भएकोले बाख्राहरू चाहिँ दाना मागिरहेको अवस्थामा छन्, कराउँदै हेर्दै होइन। हाम्रो खोरमा अहिले ठ्याक्कै ब्याडको बोका चाहिँ छैन, हामीले अस्ति भर्खर रिसेन्टली काट्यौँ। त्यही भएकोले यो चाहिँ कालो टाउको गरेको खसी चाहिँ हाम्रो बोकाको कोठामा बसिरहेको अवस्थामा छ। अब हाम्रो पशुहरूलाई दाना खुवाउने समय चाहिँ सुरु भयो। हामीले चाहिँ विशेष गरेर बिहानको समयमा बाख्राहरूलाई चाहिँ खाली पेटमा हुँदा चाहिँ सबभन्दा पहिले चाहिँ दाना खुवाउने गरेको छौँ होइन। अब दाना चाहिँ के दाना कसरी बनाउने भन्ने जिज्ञासा छ भने हामीले चाहिँ घरमै सन्तुलित आहार चाहिँ बाख्राहरूलाई विशेष गरेर कसरी बनाउने भन्ने विषयमा भिडियो बनाइसकेको छौँ। त्यो भिडियो हेर्नको लागि चाहिँ हाम्रो च्यानलमा गएर हेर्न सक्नुहुन्छ होइन। हामीले यसरी चाहिँ बिहान चाहिँ खाली पेटमा चाहिँ बाख्राहरूलाई दाना खुवाउने गर्छौँ। सुक्खा दाना खाली पेटमा बाख्राहरूले मस्त खाइरहेको अवस्थामा छ, तपाईँले देख्नुहुन्छ। हामीले चाहिँ विशेष गरेर पशुपालन गर्ने चाहिँ घाँसमै आधारित भएर हो, तर कहिलेकाहीँ हरियो घाँसबाट उनीहरूको शरीरलाई चाहिने पोषण तत्त्व चाहिँ नपुग्न सक्छ। त्यही भएकोले हामीले बिहान खाली पेटमा चाहिँ थोरै मात्रामा चाहिँ दानाहरू एकदमै थोरै कम मात्रामा चाहिँ दानाहरू पनि खुवाउने गर्छौँ। दाना खाइसकेपछि केही समयको अन्तरालपछि बाख्राहरूले घाँस खाने गर्छन्। हामीले चाहिँ यस्तो घाँसहरूलाई चाहिँ डाले घाँस, बुट्यान घाँस, भुइँ घाँसहरूलाई चाहिँ मिश्रण गरेर चाहिँ यसरी टुक्रा बनाएर मेसिनले चाहिँ टुक्रा बनाएर पेलेर खानिदिने गर्छौँ। बिहानको समयमा चाहिँ हामीले विभिन्न जातका घाँसहरूलाई चाहिँ मिश्रण गरेर खुवाउने गर्छौँ भने बेलुकाको समयमा चाहिँ हामीसँग यहाँ स्थानीय स्तरमा हुने घाँस जस्तै खर घाँस एकदम पर्याप्त मात्रामा छ र बाख्राले रुचाएर पनि खाने गर्छन् होइन। त्यही भएकोले हामीले बेलुका चाहिँ खर घाँसको मुठै झुन्डाइदिन्छौँ। अहिले बिहान चाहिँ हामीले यो घाँसहरूलाई चाहिँ यसरी टुक्रा बनाएर खुवाउँछौँ। र आजकोमा चाहिँ हाम्रो घाँसमा टाँकी छ कोसे घाँसमा, त्यसै गरी अर्को खन्यु छ डाले घाँसमा, भुइँ घाँसमा नेपियर छ, प्लस हाम्रो जोइन्ट भेज घाँस छ। जोइन्ट भेज चाहिँ कोसे प्रजातिको पोसिलो घाँस हो। हामीले चाहिँ यसरी विभिन्न जातका घाँसहरूलाई चाहिँ मिश्रण गरेर खुवाउने गर्छौँ। बिहानको समयमा चाहिँ यसरी खुवाउँदा चाहिँ बाख्राहरूले रुचाएर खाने गर्दछन्। विभिन्न खालको घाँसबाट विभिन्न खालको टेस्टहरू पाउने गर्दछन्। अहिले चाहिँ हाम्रो बाख्राहरूले मस्त घाँस खाइरहेको अवस्थामा छन्। यसरी बाख्राहरूले चाहिँ टुक्राएर हालेको घाँसहरू चाहिँ मस्त खाइरहेको अवस्थामा देख्न सक्नुहुन्छ तपाईँहरूले। यता पनि खाइरहेको अवस्थामा छ। हामीले चाहिँ विभिन्न कोठामा बाख्राहरूलाई उनीहरूको उमेर अनुसार अवस्था अनुसार राख्ने गरेको छौँ होइन। त्यसरी राख्दै गर्दाखेरि कुनै कुनै चाहिँ एग्रेसिभ बाख्राहरूलाई चाहिँ हामीले बाँधिदिने गरेको छौँ होइन। यसरी राख्दाखेरि चाहिँ ठुलो बाख्राले सानो बाख्राले नहान्ने, जस्तै अब कमजोरी बाख्राहरूलाई नहान्ने गर्छन् होइन। उनीहरूको अवस्था अनुसार उमेर अनुसार राख्नुपर्ने हुन्छ। हामीले चाहिँ यो कोठामा चाहिँ बोकाहरू छन्, यिनीहरूले पनि मस्त घाँस खाइरहेको अवस्थामा छन्, देख्न सक्नुहुन्छ मजाले घाँस खाइरहेको अवस्थामा। यहाँ चाहिँ हाम्रो सानो पाठाहरू छन्, विशेष गरेर यिनीहरू चाहिँ घाँस खान सिक्दैछन्। यिनीहरूलाई चाहिँ हामीले डाले घाँस झुन्डाएर हालिदिएको छौँ। यहाँ चाहिँ कोसे घाँसमा चाहिँ हाम्रो टाँकी छ भने खन्यु घाँस छ। यसरी टुक्राएको घाँसलाई चाहिँ बाख्राले यसरी छानी छानी होइन, उनीहरूलाई कुन स्वाद लिन मनपर्छ छानी छानी मस्त खाने गर्दछन्। र यसरी टुक्राएर हाल्दा चाहिँ घाँस एकदमै कम वेस्टेज हुन्छ होइन, त्यति धेरै घाँस चाहिँ वेस्ट हुन पाउँदैन, घाँस चाहिँ टुँडमै हुन्छ, मजाले खाने गर्छन् यिनीहरूले। झुन्डाएर हाल्नुभन्दा यसरी हाल्यौँ भने चाहिँ हाम्रो घाँस धेरै नै बचत हुन्छ, त्यति धेरै घाँस वेस्टेज जाँदैन।
हाम्रो जुन प्यासेजमा चाहिँ हामीले यो सानो पठाक्रीहरू भनौँ न, यिनीहरू चाहिँ बोका लागिसकेको पठाक्रीहरू छन्। विशेष गरेर 3-4वटा पाठाहरू चाहिँ हाम्रो प्यासेजमा पनि बस्ने गरेका छन्। र यति गरेपछि चाहिँ हाम्रो बिहानको पहिलो चरणको काम चाहिँ समापन हुन जान्छ, समाप्त हुन जान्छ होइन, जसमा चाहिँ हामीले पाठाहरूलाई दुध खुवाउने, खोर सफा गर्ने, दाना खुवाउने र घाँस खुवाउने चाहिँ हाम्रो बिहानको पहिलो चरणको चाहिँ काम हुनेछ।
तपाईँहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो कृपया सल्लाह सुझाव दिनुहोला। भिडियोलाई मन पर्यो भने एक लाइक गरिदिनु होला र अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। हजुरहरूको दिन शुभ रहोस्।